भगवान बुद्धको जन्मभूमिबाट शान्तिको सन्देशलाई पुनः उजागर गर्ने उद्देश्यले जारी शान्ति पदयात्रा, जसमा थाइल्याण्ड, लाओस र कम्बोडियाका 60 श्रद्धेय भिक्षुहरूको सहभागिता रहेको छ। गत माघ 15 अर्थात् जनवरी 29 तारिकदेखि स्वयम्भू महाचैत्यको पवित्र परिसरबाट सुरु भएको यात्राको 14औं दिन भिक्षुहरूको समूह भगवान बुद्धको मावली देवदह स्थित यशोधरा भिक्षुणी विहारमा पुगेको छ, जहाँ बिहारका श्रद्धेय उपेक्षा गुरुमाको नेतृत्वमा उच्च श्रद्धाभाव व्यक्त गरी भिक्षुहरूको सम्मानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। एक रिपोर्ट। धम्म यात्रा शब्द धम्म र यात्रा मिलेर बनेको छ। धम्मको अर्थ कुशल कर्म हो भने यात्राको अर्थ लाग्नु हो। शान्ति, अहिंसा र एकताको सन्देश फैलाउनु नै धम्म यात्राको पवित्र उद्देश्य रहेको हुन्छ। संसारभर शान्ति फैलाउन सकियोस् भन्ने मंगल कामना गरी समय समयमा विभिन्न बौद्ध राष्ट्रका श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमाहरूले धम्म यात्रा गर्ने गर्नुहुन्छ। यसले समुदायमा आध्यात्मिक चेतनाको र सामाजिक सद्भावको विकास गर्न सहयोग गर्ने गरेको छ।
हाम्रो यो जुन धर्मयात्रा छ वर्षौँ वर्षमा हुन्छ, उहाँले गरेर आइरहनु भएको छ र अर्को वर्षमा पनि उहाँले अझै भन्तेहरू सकेसम्म चाहिँ अब 60 जना भयो। पहिला चाहिँ म 2023मा म शुद्ध गरेर 22-23 जना जति हुनुहुन्थ्यो, अनि अहिले चाहिँ 60 जना धुताङ्ग भन्तेहरू समेत उहाँहरू चाहिँ आउनुभएको छ। र अर्को वर्षमा अझै विदेशको हुनुहुन्छ भने उहाँहरू पनि ल्याएर होइन, उहाँहरूलाई चाहिँ अलिकति कस्तो छ भने आफ्नै देशको मात्र नभइकन होइन अरू देशको पनि यो धर्मयात्रामा चाहिँ सम्बन्ध गराउन पाए चाहिँ राम्रो हुन्छ होइन। अलिकति अब यो यात्रामा चाहिँ अलिकति के भन्ने अब विदेशका सबैजनाहरूलाई चाहिँ होइन सबैजना सम्बन्ध गर्न चाहिँ अलिकति उहाँहरू रुचाउनुहुन्छ र अर्को वर्षमा पनि गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो ठुलो भिक्षुले चाहिँ भन्नुभएको छ।
यसै क्रममा थाइल्याण्ड, लाओस र कम्बोडियाका 60 श्रद्धेय भिक्षुहरूको समूह धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्वयम्भू महाचैत्यदेखि बौद्ध स्तूप, पाटन, पोखरा, ऐतिहासिक भूमि पाल्पा, रामग्राम स्तूप, कपिलवस्तु हुँदै बुद्ध जन्मस्थल लुम्बिनीसम्मको यात्राका क्रममा देवदहमा पुग्दा भिक्षुहरूलाई गरिएको यो सम्मान देख्दा तपाई हामी कतिपयलाई त अचम्म नै लाग्छ। विभिन्न जिल्ला पार गरी सडक र चोकहरू हुँदै गरिएको यो पदयात्राले भगवान बुद्धका शिक्षाहरूलाई समुदायसम्म पुर्याउने मात्र होइन, करुणा, दानशील जस्ता कुराहरूलाई व्यवहारमा उतार्ने अवसर पनि प्रदान गरेको छ। स्थानीयहरूले पुष्पगुच्छा अर्पण गरी बाटोमा फूल बिछ्याएर भिक्षुहरूका खुट्टा धोएर उच्च श्रद्धाभाव प्रकट गरी स्वागत गर्दै गरेको यो दृश्यले सामूहिक श्रद्धा र सांस्कृतिक पहिचानको प्रतीकको चित्रण मात्र होइन, करुणा सेवाभावको प्रतीक बोकेको छ। विशेष गरी यात्राका क्रममा भिक्षुहरूलाई पुष्पगुच्छा अर्पण गर्ने, बाटोमा पुष्प बिछ्याउने, खुट्टा धुने र भिक्षुहरूलाई भोजन दान गर्ने जस्ता कार्य यस यात्राको सबैभन्दा अर्थपूर्ण क्रियाकलापहरूमध्ये एक रहेको छ। यात्रामा गरिएका यी कार्यहरूले शान्ति र एकताको सन्देशलाई व्यावहारिक रूपमा जीवन्त बनाउँछन्, जसले गर्दा यस्तो यात्रा स्थानीय, राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा आध्यात्मिक पुनरुत्थान र सामाजिक समृद्धिको प्रेरक शक्ति बन्न सक्छ।
धम्म यात्रामा हामीलाई खबर आए अनुसार 68 जना धम्म यात्रा थाइल्यान्डदेखि धुतङ्गधारी भिक्षुहरू आउने भन्ने कुरा थियो। तर यहाँ आउँदाखेरि हामी 60 जना धुतङ्गधारी भिक्षुहरू र यहाँ नेपालका विभिन्न बुद्ध स्तूपा विहारदेखि पाल्नुहुने भन्तेहरू पनि आउनुभएको थियो र उहाँको चाहिँ कर्मचारी भनौँ, उहाँहरूको सँग हिँड्ने लाइजन अफिसरहरू गरेर 72 जनाको टिम यस यशोधरामा आइपुग्नु भएको थियो। उपस्थितिको हिसाबले हामीले 292 जना हाम्रो रेकर्डमा आएको छ।
श्रद्धेय भिक्षुहरूको यो यात्रा केवल धार्मिक भ्रमण मात्र नभई नेपालको धार्मिक पर्यटन प्रवर्धन र विश्व शान्तिको साझा अभियान हो। यात्राले भगवान बुद्धको जन्मभूमि नेपाललाई विश्वमा थप परिचित गराउने र सामुदायिक एकतामा आपसी भाइचारा बढाउने विश्वास गरिएको छ। यो यात्रा यात्रा मात्र होइन, यो यात्रा अहंकार परित्याग र ज्ञानको सम्मान हो। नकारात्मक प्रभाव हटाएर जीवनमा सकारात्मक ऊर्जा प्राप्ति गर्ने अवसर हो। परिवार र समुदायमा मेलमिलाप बढाउने शक्ति हो। बाेधि टेलिभिजनका लागि क्यामेरामा दीपक परियारका साथमा करुणा लामिछाने, काठमाडौँ।